बसेका थियौँ। क ब्लकमा हल्का साथीहरूले आतङ्क मचाइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि आगो नलाउनुहोस्, हामी भाग्दैनौँ, हामी सुरक्षित छौँ, हामी जेलमा सुरक्षित छौँ, हामीलाई आगो नलाउनुहोस् भनिसकेपछि आगो लगायो।
आगो कसले लगाए?
आगो क ब्लकको बन्दीहरूले चाहिँ आगो माथिबाट लगाएको जस्तो लाग्छ मलाई।
हजुर।
त्यसपछि चाहिँ के गर्यो भन्दाखेरि प्रहरीले हामीलाई खोरमा राखेर माथिबाट असुल ग्यास हान्यो। जहाँ तपाईँको एउटा आँगन जत्रो जग्गा छ त्यसमा कम्तीमा पनि यतातिर 600 जना छ, यता तपाईँको 150 जना छ। 600 150 जना भएको कैदीबन्दीमा तपाईँको कसरी हान्यो, माथिबाट असुल ग्यास हानेको छ, गोली हानेको छ, आगो लगाएको छ। के गर्नु खोजेको सर यो? हामी पनि त जनता हो। रवि लामिछाने हामी जस्तै जनतालाई चिठी काटेर तपाईँको चिठी काटेर उसलाई जेलबाट निकाल्ने।
पहाड नजानु अलि
हामी पनि त यो देशको नागरिक हो, हामी पनि त यो देशको कैदी त होइन नि हामी। हामीलाई छोडिदे, हामीलाई यो आतङ्कबाट छोडिदे, हामी त भोलि फिर्ता गरेर आउँछौँ त। हामी देशको मायाले हामी देशको अन्डरमा बस्छौँ, हामी देश छोडेर भाग्दैनौँ। भोलि शान्तिपूर्ण भइसकेपछि हामी फर्केर आउँछौँ त। पत्र सरकारले पत्र काटेर बोलाउनु पर्यो, नभए हाजिर जमानीमा छोड अहिलेलाई होइन। हाम्रो मुद्दाहरू फाइनल भइसकेको छैन होइन। कति मान्छे
अनि यो सुरुवात चाहिँ कसरी भयो? यो आगो लागेको सुरुवात, यो कोलाहलको सुरुवात, किनकि बाहिर देखिएको थियो, आवाज सुनेको थियो हामीले पनि।
यस्तो सर, अब तपाईँले सुन्नुभएकै छ, नेपालको लगभग सबै कारागारहरू सबै तोडफोड भए। यो नेपालको सबैभन्दा राम्रो कारागार हो, मैत्रीपूर्ण कारागार हो, लोकतान्त्रिक कारागार हो।
हो,
हाम्रो दीपक दाईले चाहिँ हल्ला नगर, हामीले चाहिँ माग, हामीले सरकारसँग माग राखेर सरकारबाट चाहिँ हामी निस्किनुपर्छ, हामीले सल्लाह गरेर निस्किनुपर्छ भनेर हामी हो हल्ला नगरी आनन्दले बसेको थियौँ। यताबाट आगो लाउँछ, यताबाट आगो लाउँछ, माथिबाट गोली हान्छ, अनि यताबाट असुल ग्यास हान्छ।
प्रहरीले
हामी प्रहरीले सर माथिबाट इँटा हान्छ, उताबाट कुकर फाल्छ, अनि हामी कसरी भित्र बस्ने सर? भित्र हेर्नुहोस्, तपाईँले एकचोटि उता क्यामेरा यता फर्काइदिनु होला, हेर्नुहोस् यस्तो धुवामा कसरी मान्छे छ, प्रहरी छ, आर्मी छ।
होइन, त्यो त फेरि कैदीबन्दीहरूबाट लागेको आगो होइन र यो त।
ए सर, प्रहरीले गोली हानेपछि के गर्नुहुन्छ? तपाईँलाई अहिले आएर प्रहरीले यहाँ छातीमा गोली हान्यो भने माइक देखाउनुहुन्छ कि तपाईँ भाग्नुहुन्छ? भाग्न र आफ्नो प्रतिरक्षा गर्नुहुन्न?
भनेको त्यहाँभित्रको अवस्था चाहिँ के छ ल भनिदिनुहोस् त। कैदीबन्दीहरू सुरक्षित छ कि छैनन्, ज्यान स्यान केही गएको भन्ने कुराहरू पनि सुन्नमा आयो, बाहिरको हल्ला चाहिँ फेरि।
भित्रको अवस्था गम्भीर छ। एकजनालाई गोली लाग्यो भने पनि ज्यान गएको छैन, ज्यान गएको छैन। एकजना साथीलाई हातमा गोली लाग्यो भन्ने छ, टियर ग्यासहरू लागेको छ, मान्छेहरू ढलेको छन्, छेद विच्छेद छन्, बिरामीहरू छन्, बुढाहरू छन्। यस्तो ठाउँमा कारागारभित्र प्रहरीले तपाईँको गोली हान्न मिल्छ? कारागारभित्र प्रहरीले गोली हान्न मिल्छ?
सर, अब तपाईँहरूको चाहना के छ? संयमता भएर कारागारमा हामी शान्तिपूर्वक बस्न चाहन्छौँ भन्नुहुन्छ कि?
हाम्रो चाहना भनेको संयमता साथ नेपाल रवि लामिछाने र बालकृष्ण लम्साल पनि एउटै मान्छे हो के, यो देशको नागरिक हो, हो कि होइन? रवि लामिछानेलाई पत्र काटेर निकाल्ने अनि हामीलाई चाहिँ भित्र थुनेर आर्मी ल्याएर गोली यस्तो गराउनु मिल्छ? आफै तपाईँहरू सोच्नुहोस्, तपाईँहरू पनि नागरिक होइन। जसरी रवि लामिछानेलाई पत्र काटेर आफ्नो श्रीमतीको जिम्मा लगाउँदा हामी नेपाली जनतालाई भित्र थुनेर आर्मी ल्याएर गन तेर्साउन मिल्छ?
भनेको रविलाई छुटाउने सरकारले अथवा जेल प्रशासनले हामीलाई पनि रिहाई गरिदिनुपर्छ भन्ने हो तपाईँहरूको माग?
सेन्ट होइन। रवि लामिछाने पनि आफैमा पीडित मान्छे हो, उहाँ पनि पीडित मान्छे हो। त्यस रवि लामिछाने जस्ता, रवि लामिछाने त ठुलो मान्छे भएर मिडियामा आउनुभयो, सबैलाई थाहा भयो। तर हामी पनि धेरै पीडित छौँ। गर्लफ्रेन्डसँग बसेको आधारमा ल्याएर बलात्कारी भनेर जेलमा हालेको छ मान्छेलाई। गर्लफ्रेन्डसँग गर्लफ्रेन्ड रातभरि होटलमा बस्छ, सबैजना यस्तो यस्तो थुनेको छ कि तपाईँहरू भित्र छुट्नुमा रुनुहुन्छ के? यो कैदीहरूको पीडा तपाईँले सुन्ने भने रुनुहुन्छ। इतिहास छ भित्र।
अब हेर्नुहोस्, देश सुन्नुहोस्, सुन्नु, देश सङ्कटमा छ यतिखेर।
हामी भागेर कहीँ जाँदैनौँ। हामी
अब तपाईँ होइन, हरेक नागरिकले सहयोग गर्नुपर्छ। ठिक छ, तपाईँहरूले आफ्नो जीवनमा अहिले जुन सजाय भोगिरहनु भएको छ त्यो कतिको ठिक छ छैन भोलिको दिनमा तपाईँहरूले अहिले हामी नजाउँ, तर सबैले सहयोग त गर्नु पऱ्यो नि राष्ट्रलाई।
यस्तो हेर्नु, हामीलाई नेपाल सरकारले हामीले सहयोग गरेका छौँ।
राष्ट्रमा आज समस्या परिरहँदा तपाईँहरूको जिम्मेवारी होइन
हामी पनि त देश जोगाउन पाउनुपर्छ नि त।
हो।
हामी पनि त भोलि गएर देश जोगाउँछौँ, देशको लागि के गर्नुपर्छ गर्छौँ। र भोलि नेपाल सरकारले कैदीबन्दीहरू सबै भित्र आउनुहोस् भनेको खण्डमा हामी आफै आफै छाती खोलेर आउँछौँ। म मेरो कैदको म आफै सरेन्डर गरेर आएको मान्छे हो। म मेरो आफ्नो कैद, मेरो सर्वोच्च अदालतले कैद हानिसकेपछि म आफै जेलमा आएको मान्छे हो।
रमाइलो पठाउँ है,
आज छोडिदियो भने भोलि शान्ति भएपछि त हामी फर्केर आउँछौँ नि त।
धेरै बेर नराखौँ यार, भोलि फेरि। ल हस्, धन्यवाद, यहाँ कुरा सुने, धन्यवाद, हस्, thank you.
नमस्कार।
पक्कै पनि दर्शकवृन्द।